हामी आज टोलीहरू यता समूह पार्क हेर्न आएको। हामी आउँदैछौँ आज यता यो पार्कमा है, सोसगोस पार्क भन्ने छ। पारी समुद्र, यता पनि अब समुद्रका जलपरीहरू यहाँ छन्।
परी जलपरी
अब साना भुरा जलपराहरू यहाँ छन्। हजुर ल ल, त्यो जुठो हाल्नु हुँदैन है।
सानो भुरा जलपरी
हामी हजुर अहिले धुम्ला रोका, म दिन्छु ल। हेर यता यसमा यहाँ हातमा झोला छ, मोबाइल छ, कसरी हुन्छ? यहाँ हाँस पनि देख्न पाइयो यहाँ है। फेरि यस्तो सानो पोखरी, सानो पोखरीमा हाँसहरू खेलिरहेछन् यता। के छ भन्नुहोस्, कस्तो लागिरहेछ?
राम्रो छ है।
हामी ढिला गरियो नि होइन?
ठिक छ, केही छैन, सबैलाई छुट्टी त हो।
अलि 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 चाँडै आउनु पर्ने थियो कि हामी चाहिँ अलि घाम
टाढा पनि केही छैन यहाँ, टाढा पनि हुन्छ, केही छैन यहाँ।
नै तै पनि यसो
आरामले खानासाना खाएर आरामले आइयो नि त हामी। ठिकै छ, रमाइलो छ।
त्यो पनि ठिकै हो।
यस्तो नेचरमा यस्तो हिँड्न पाउँदाखेरि मनै आनन्द आउने।
पारी समुद्र रहेछ, यतातिर चाहिँ पार्क रहेछ। अब सानसानो पोखरीहरू यसरी बनाएर राखेको होइन, पार्क हो।
पार्कको नाम के हो? पार्क हो।
गाइजहरू आउँदैछन् पछाडि, ए डनहरू हुन् यिनीहरू, डेनमार्कको डनहरू। आजको वेदर पनि राम्रो छ, पारिलो घाम लागेको छ है, मिठो छ घाम। अब यहाँको हरियाली सुरु भयो। यहाँ यो चाहिँ के हो, गिद्ध हो कि के हो यो? गिद्ध हो त, के होला यो? यसरी मूर्तिहरू, चारवटा मूर्ति बनाएर राखेको रहेछ यो गिद्धहरूको, के को लागि हो? ए डेनमार्कको हरियाली समर।
अम्ला खाने, अम्ला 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 कहाँ?
हजुर अमला ल्याएको छ,
अम्ला
अमलाले गर्छ हमला, ऋषि धमला। यो चाहिँ के को बुट रहेछ यो? स्याउको। हजुर भाउजू, हजुर हुन्छ खाउँ नि। यो चाहिँ स्याउको बुट रहेछ, यसरी फुलेको सबै सानो सानो बुटहरू फुलिरहेको छ यहाँ।
दुखा बिर्को लगाइदिनु हुन्छ।
के गर्ने अरे?
अम्ला एउटा अम्ला यता चाहिँ बनाएर हजार
कति ठुलो हो त नि यो?
छ्या
साउको बुटो मुला, यो साउको बुटो कसले भन्यो?
यो डेनमार्कमा यो स्याउ त हो नि मुला,
कसले भन्यो स्याउ भनेर?
होइन र? गलत इन्फर्मेसन दिएँ क्या मैले।
हावा कुरा न, चेरी हो यी।
यो चेरी रहेछ, यो झुक्यो, झुकिए चाहिँ माफ पाऊँ होइन। यो स्याउ होइन भने यहाँ चाहिँ जनताहरूले चेरी चाहिँ हो, यो चेरी रहेछ।
पोहोरको चेरी अहिलेसम्म झुन्डिरहेको त
चेरी हो रहेछ नि, चेरी रहेछ नि, म त स्याउ भनिरहेको थिएँ त।
यो पार्क के अरे मोर्गेज फ्री हो।
रिवान्स यता, रिवान्स यता, फेरि रिवान्सको भाइ आभान्स, आभान्स भन्नु पो आयो त एक्कासी।
हेलो बेब, आवाज छैन।
देवान
रिवान्स आभान्स।
देवान शिवान जे पनि हुन्छ।
ल यहाँ हामीलाई दुईवटा सिंहले स्वागत गरिरहेछन् होइन, यो स्वागत।
गर्नुभएको छ हाम्रो। यो पार्क मोर्गेज फ्री हो, लोन फ्री पार्क हो।
हजुर हो, फ्री पार्किङ
फ्री पार्क जस्तो लाग्यो।
तपाईँहरूलाई थाहा यो लायनको उस, यो लायन जसको घरमा यो लायन दुइटा हुन्छ नि जियोस, यो त्यो भनेको मोर्गेज फ्री हो कि।
नै के हो?
ए हो र, लोन फ्री क्या।
ए हो र, ए ओके नयाँ।
तपाईँको यो मलाई यो पार्कको चाहिँ आइडिया भएन, तर घरमा चाहिँ जसको घरमा त्यो छ त्यो चाहिँ घरको चाहिँ लोन फ्री।
अर्को तिमी कहाँदेखि ल्यायौ त्यो पेपर? कहाँ?
अनुपले दियो होला।
ए ओके,
है
मैले अहिलेसम्म तिनवटा घर भेटाएँ त्यस्तो।
हामी पनि हुन्छ 30 वर्ष।
हाम्रो हुँदैन, किन हाम्रो अपार्टमेन्ट हो।
किन
तिमीले क्या त झ्यालमा राखे मात्रै।
बाहिर बाहिर टेरसमा राखे मात्रै हो।
त्यहाँ राखे मात्रै हो, किन हाम्रो त अपार्टमेन्ट हो नि त, हाम्रो स्कुल होइन नि।
त राखेको किन होइन?
राइट हाउस पनि हुँदैन
ए भिला मात्रै।
भिला, किन राइट हाउस त तिम्रो लहरै घर हो नि त, अरू छ नि त त्यहाँ। खै राइट हाउसको गेटमा राख्न पाउँछ होला।
होइन होला,
म पनि यो खाने।
खान्छौ? ल
तपाईँहरू हेर्न सक्नुहुन्छ अनुले सुसु गर्दैछ न।
अलि भएन है, यस्तो यस्तो बोल्न पाइएन।
पछि पछि लगाएर के
यो पिला ठुलो हो क्या?
यहाँ हेर्न सक्नुहुन्छ फर्सीको मन्टा बनायो।
होइन यो फर्सीको हो, फर्सी यस्तै रहेछ यार यो होइन।
बरु त्यसरी बरु भ्युज आउँछ राजभर नेपाली बोलेर
यहाँ फर्सीको मुन्टा रहेछ। अनि ऊ त्यहाँ चाहिँ के अरे प्याज रोप्या रहेछ हेर न, त्यहाँ चारवटा प्याज रोप्या रहेछ त्यहाँ कसले हो होइन।
बुझ्यौ।
तर ठिक छ, त्यहाँ सुतेको चरा सुतेको छ उहाँको।
ल उता के सुतेको त्यहाँ हेरौँ न।
ए माछा हो त्यो होइन,
होइन हौ, होइन बाघ सुत्यो भन्नु न,
होइन, त्यो सिल हो, त्यो सिल,
बाघ पानी खाएर आँखा हेर्नु त त्यहाँ भन्नु न।
त्यो सिल हो।
माछा। यो पानीमा पौडी खेल्दा थाकेर बाहिर सनबाथ गर्न आएछ।
भात
होइन अब गाइस
ठुलो खालको फिस, ठुलो फिस।
ल होइन रिमान्स आऊ, स्टुल ल्याउनु पर्छ, कस्तो भोलि छ
क्यारिङ ब्याग ल्याएको हो कि भनेको
ठिकै छ।
के भन्छ? खालि जङ्गल ल्याउँछु मलाई घुमाउनु भनेको छौ।
उठिने नि छ के छ बाबा बाबा
त्यो नछेपा छेपु
के छ, कति ठुली भयो कि होइन? म ठुली भएँ भन न, म ठुली भएँ, म हिँड्ने भएँ होइन। दुईजना डन पछाडि आउँदै हुनुहुन्छ, यता दुईजना, यता दुईजना।
म एउटा हुन्न।
यता यता जाने हो कि पहिला आउनुहोस्। यता बगैँचा जस्तो के रहेछ?
त्यो बाउ
यता चाहिँ के देखियो?
किन माछा मारेको
के भयो?
उठा जुरुप्प उठा।
छिटो जानु खोजेको उठ न अब। होइन यसो रिमान स्पाइडरम्यान भएर जानु लाग्यो, सुइँ उडेर
ओ भाइ यसरी यसरी
शक्तिमान भएर उडेर जानु लाग्यो।
ल उठ रिमान्स।
1 2 3 1 2 3 कपडा पनि
हो
क्या, म तपाईँको सामान बोक्दिउँ भन्ने मान्छे आफै लोटेर हुन्छ। यहाँ
यो बस्ने ठाउँ बनाएको छ, म बस्न त।
यही देखेर दौडेको थियो।
फोटो खिचौँ न।
तिमीले
ल बस।
लागेन।
यसको बारेमा के भन्छौ? यसको बारेमा के भन्छौ तिमीले?
यसलाई चाहिँ
यो चाहिँ रक्तचन्दनको असली रक्तचन्दन हो यो।
होइन, यो भन न, क्रुस के सिप के ठुलो सिप पानी जहाज भन न,
तस्करी गरेर यार।
होइन, असली रक्तचन्दन हो यो। यो प्योर नेपालबाटै उस गरेको, इम्पोर्ट गरेको होइन यो चाहिँ।
तितो
अरू भन्न आएन मलाई।
तितो रे
अनि लास्टको
उयो रहेछ क्या। आऊ कसम फोटो खिच्नु।
खिचिदिनु न बुढो फोटो।
भिडियो खिचिदिँदैछु म। यहाँको मान्छेलाई
Thank you.
के को मूर्ति रहेछ। यहाँको यो रातो रुखहरू पातहरू चाहिँ रातो खालको छन् यहाँ।
बाबा यो काम हो।
गाम्लो उस होइन,
यो हो। यो काम हो।
गाम्लो उस होइन। यहाँ चाहिँ सानो सानो बिरुवाहरू रोपेको रहेछ, तर के को हो भन्ने चाहिँ यो अलिक मेसो पाइएन। तर यो सल्लो जस्तो पनि लाग्छ, सानो सल्लो जस्तो लाग्यो। नेपालमा भयो यो प्याज लसुन अदुवा खुर्सानी रोप्ने कार्यक्रम हुन्थ्यो होला, यहाँ चाहिँ अलि भएन। यहाँ चाहिँ नउम्रिने भएर पनि हो। म चाहिँ भित्रभित्र हिँडेँ। यहाँ चाहिँ यो ल एउटा यहाँ अदुवाको भेट्यो है, अदुवाको पात जस्तो रहेछ यहाँ चाहिँ यो होइन। अब यिनी के के हुन् यस्तो चाहिँ सानो सानो बगैँचा जस्तो, करेसा बारी जस्तो बाँस। ल है डेनमार्कमा बाँस पनि देखियो, बाँस पनि हुँदो रहेछ नि यहाँ। तर नेपाल जस्तो ठुला लामा त नहुँदो रहेछन्, तर जस बाँस चाहिँ भेटियो यहाँ होइन। भन्नुहोस्,
बासी हो
बाँस हो यो, बाँसै हो, तर यो नेपालको जस्तो त होइन होइन, तर जे होस् बाँस हो।
यस्तो नेपाल आएको सानो लेख्थ्यो नि यहाँ, सानो लेख्ने B plus Y K plus M plus N।
यहाँ यसरी नाम लेख्ने, यहाँ चाहिँ आफ्नो प्रेमिका प्रियसीको नाम लेख्ने बनाएर त्यस्तो गरेछन्।
बनाएछ नि राम्रो काम होइन।
हाम्रो पालामा यस्तो थिएन, हामी धेरै सोझा थियौँ, त्यस्तो काम गरिएन। हरियाली यहाँको चाहिँ यो समरमा चाहिँ एकदमै राम्रो हुन्छ। यो फेरि यो हरियाली हुने यो रमाइलो पनि फेरि यो 3 महिना मात्रै हो, 3 महिना अथवा 4 महिना म्याक्सिमम् त्यो खालको चाहिँ छ। यसरी रुखहरू बिरुवाहरू रोपेर रङ्गीचङ्गी बनाउने गर्छन् यहाँ चाहिँ, सजाउने भनौँ न, सजाउने कार्यक्रम अलिक बढी हुन्छ यहाँ चाहिँ। यो न्युरो जस्तो छ तर न्युरो त होइन यो, जुस भएको चाहिँ हुँदैन न्युरो चाहिँ, जुस भएन भने चाहिँ न्युरो हुँदो रहेछ। आजको कार्यक्रम हाम्रो घुमघाममै जाने भयो। यहाँ रोपिरहेको छ, यहाँ कुच्ने कुरो नै भएन।
वान
फुत्त फाल न ल, गयो ल।
ल चिया खानु ल, चिया बनाउन।
चिया ल्याएको हो?
अनि
ए हो र, ल खाऊँ न त।
म चाउचाउ खाने।
उ त्यो कस्तो रमाइलो छ जस्तो छ उ त्यो।
ए हजुर,
त्यहाँ उता त्यहाँ बस्ने
लु जाऊँ न त त्यहाँ, लु जाऊँ न।
त्यो घाम भएको ठाउँमा के छ त थाहा छैन फेरि मलाई, त्यो हेर्दाखेरि पुल हो कि के हो थाहा भएन फेरि।
त्यसो अब बगैँचा
फुल जस्तो नि हो।
यहाँ टोलीहरूले चिया पान गराएर टक्क यहाँ होइन, आज चाउचाउ साउचाउ
त्यहाँ त रमाइलो होला जस्तो बसेर खानु।
भोक लाग्यो?
त्यो भएर चिप्स उयो छ, त्यो भएर चिप्स खानु
खाने।
भोक कति चाहिँ लाग्छ हो।
लाएर, त्यो भएर चिप्स पनि छ।
इन्डिया गेट छ क्या पेटमा?
के छ अरे?
इन्डिया गेट।
इन्डिया गेट छ क्या पेटमा?
ए
उता त्यहाँ बस्ने ठाउँ जस्तो छ।
ल जाऊँ ल।
ऐ मान्छे हेरिराख्नु त, यहाँ छ खानेकुराहरू सबैले।
अँ हो, पान्डा।
कसरी थाहा भयो पाण्डाले खान्छ भनेर?
ए बुसेर बुसेर
हजुर, अब हुन्छ बिस्तारै होइन।
बोलेको रेटभन्दा बढी दिने मान्छे आएन। त्यस्तो पनि कहीँ हुन्छ?
होइन, सकिन गएको 500 त होइन, म त 700 दिन्छु भने जस्तो क्या।
उता हेर न,
कता के गरेको रहेछ त्यहाँ?
कपाली नआएर 500
दुइटा बेबी बनाएको रहेछ।
रेड प्लान्ट भेटाएँ, रेड प्लान्ट।
मैले भने नि त्यो पैसामा त्यो घर आउने हुँदै होइन
यहाँ हेर न,
हो।
क्या।
ल यसरी रुखमाथि रुख यसरी रोपेर
रेड प्लान्ट भेटाएँ, रेड पावर।
बत्ती भन्ने र बत्ती भन्ने र
यसरी रुख उमारेको के एउटा यिनीहरूले चाहिँ यस्तो खालको काम गर्छ, अलिक बढी गर्छन्, रुखमाथि रुख उमार्ने
अनि
त्यसो त नहाल्नु।
होइन।
पैसा तिम्रो बाजेले उहाँ 30सम्म चाहिँ उहाँ बल्ल बल्ल हेर्छु मैले घर भन्यो, अनि लोन दिनु पऱ्यो नि बत्ती जानु मम्मी।
समूह त्यहाँ जाने आऊ।
बत्ती भन्ने त हल्ला फेरि।
बाबा के फल्यो रहेछ?
हजुर,
देखाउनु भएन यतातिर काफल फलेको।
कता कहाँ काफल हुन्छ हौ यो?
ऊ काफल फलेको नि राते राते के हो?
कफी हो यो।
काफल भनिदिनु न त, अनि अघिदेखि के के भन्दै हुनुहुन्छ?
कति हो यो?
यो कफी, अँ कफी जस्तो लाग्छ है मलाई चाहिँ। कफी नै यस्तै हुन्छ नि कुसुम, कफी हो कि जस्तो लाग्छ। अब जान्नेले कमेन्ट गरिदिनु होला, कफी हो होइन। यहाँको सामान्य पार्क
अलिक बेला सेपल गर्छ। जाऊ है त्यो।
ए जान मिल्दैन।
खै नेपालको
जान मिल्दैन है गाइज।
कस्तो फुलेको है नेपालको
राम्रो फुलेको यो चाहिँ, राम्रो रहेछ
मामा हामी छँदैनौँ यो।
हुँदैन, पाउँदैन नि चोर्नु।
फुल।
यहाँबाट हिँड न यसो।
यहाँ कुसुम ल यहाँ फोटो आउँछ राम्रो।
ल
दादी,
बस्ने यहाँ उता बस्दा रहेछ राम्रो।
दादी, दादी,
घाममा बसौँला नि त गएर।
यो
म यो यी छ। अनि म यहाँ घर
फोटो खिच्दैन आउनु।
त्यहाँ त खिचिदिनु।
ट्युलिपको ट्युलिप ल उता र ट्युलिपको फुल ल उकिन
हँ चुलिप खै कता? ए अँ त्यहाँ रहेछ।
त्यसैलाई यस्तो बनाएर ट्युलिप। हजुर
रङ्गी चङ्गी बगैँचा बनाएर यहाँ राखेको रहेछ, बगैँचाहरू पनि रहेछ।
ल खतरा है त्यो त यहीँ होला ट्युलिप पनि।
ल यिनै फुलहरू रोपेर यहाँ बारहरू केही पनि लगाएको छैन, तैपनि मान्छेले मास्ने गोड्ने भाँच्ने चाहिँ गर्दैनन्। त्यो चाहिँ एउटा राम्रो खालको संस्कार छ यहाँको मान्छेहरूको यो चाहिँ। ए माटो चलाउने रिवान छोडिदिउ, रिवान माटो खेल्ने होइन, समु स्टप समु स्टप, त्यस्तो गर्ने होइन है, त्यस्तो गर्ने होइन है।
खेली घोटे।
बगैँचामा नजाऊ तिमी भुमरीले भन्ने गीत छ नि।
हाम्रो अरू बनाउनु।
सिसाको जामा खोइ त मिलाइदिएको स्वामुले, जामा यसरी मिलाइदिनुपर्छ बहिनीको। श्रीषा हेलो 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 हेलो।
जाम जाम ल। ओ जाम हो, उता पनि जानुपर्छ।
खाना खाता
ल अब चिया खान जाउँ। अनि चिया खाने कार्यक्रम चाहिँ हाम्रो स्थगित भयो, फेरि चिया खाने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। है सम्मु उता न सम्मु कपाल मैले काटिदिएको कस्तो देखियो? ठिक ठिकै भएको छ कपाल काटिदिएको मैले, जस्ट ट्राई गरेको। हो
उयो खेल्न थाल्छ।
लाइ प्लास हो। वा ल आऊ आऊ यता आऊ समु, लाइ प्लास जाने आऊ छिटो। विन्टरमा हिउँ मात्रै हुन्छ, सेतो पुरै सेताम्य हुन्छ। समरमा फेरि पुरै हरियो, पुरै हरियाली हुन्छ, घाम हुन्छ तर जाडो हुन्छ, ज्याकेट लगाएर हिँड्नुपर्ने हुन्छ। घाम लागेछ भन्दैमा भएन, तर ज्याकेट चाहिँ लाउनै पर्यो, त्यो खालको गर्मी हुन्छ यहाँ चाहिँ। हरियाली गर्मी। के रहेछ यहाँ, के रहेछ यहाँ? सानो सानो पोखरी यस्तो बनाएर बनाएको छ। ल आऊ, ल आऊ छिटो आऊ, भयो।
होइन, no way. No way भने
पूजा पूजा। ल यहाँ चाहिँ राम्रो देखियो यहाँ। हजुर यहाँको नजरिया कस्तो लाग्यो हजुरलाई भाउजू?
एकदम राम्रो लाग्यो, नसोचेको राम्रो राम्रो रहेछ है।
राम्रो लाग्यो राम्रो रहेछ। अनुजलाई कस्तो लाग्यो?
यस्तो राम्रो छ भनेर आएको होइन हामी।
हामी यसो राम्रो छ, हामी यस्तो राउन्ड हान्यो नि, हामी यस्तो पनि त्यहाँ ठ्याक्कै त्यहाँ जान्छ कि।
राम्रो हान्ने। अँ सिधा आउनु पर्ने रहेछ, तर जे होस् घुमियो नि त, सिधा आएको फेरि यहाँ आइन्थ्यो नि त।
अँ सिधाको यहाँ आइन्छ।
अँ तर ठिक छ। समूहलाई कस्तो लाग्यो? राम्रो लाग्यो? ओके। कुसुमजीलाई कस्तो लाग्यो त?
राम्रो लाग्यो।
हो।
तिमीलाई कस्तो लाग्यो?
श्रीषालाई कस्तो लाग्यो? यता हेर। हेलो
म फुल्लाइ बसेछु।
हेलो, म बाबाको छोरी हो भन।
फेरि बाबुको छोरी भन्नु, पछि आमाको छोरी जस्तो छ, फेरि भन्न पनि हुन्न।
न त्यस्तो हुन्न,
अहिले सानो हुँदासम्म बाबुको छोरी, भोलि बिहान अलिकति बदमास हुन थाल्यो भने तेरो छोरी, हे तेरो छोरीको सम्झा तेरो छोरीलाई।
तेरो छोरी हो नि।
ठ्याक्कै आमातिर गएको रहेछ। रिस त आमातिर गएको भन्छ न त्यो होला, अन्याय थियो होला।
पकाउँदै हुनुहुन्छ भाउजूले होइन, बनी बनाऊ हो तै पनि अब बाहिर
चिया पकाउने तिमी त अब के खान्छौ? एप्पल ल्याइदिएको मैले त्यही भएर।
चिया खान्न तिमीले?
पर्दैन, म चिया खान्छु। चिया त खान्छु नि त नि।
त्यही त,
अरू ए म त चिप्स उसके नमकिन त ल्याएँ, प्लेट खै त।
चिया हाम्रो बन्दैछ, हाम्रो चिया पाकिसक्यो, चुलो बिनाको चिया।
बन्दैछ अरे, पाकिसक्यो।
आजको भान्सा हाम्रो अनुज सर।
तर सिलाइसकेको भाइ, सिलाइसकेको।
छ यार।
यहाँ हाम्रो निम्किन पनि तयारी अवस्थामा छ।
यसमा तातो हुन्छ होला। ल
हाम्रो बुढोको कपमा आधा आधा खाइन्छ त्यो त।
किन
ल यो खाऊ ल, यो तातो खाऊ।
तातो छैन।
पुगेन र?
यसमा थपिदिनु, तातो थपिदिनु
त्यसो तातो थप्दिनु न।
आफूलाई
बुढोलाई।
किन
अब यो कति आमा कति धेरै हो।
यहाँ हाल्नुहोस्, यहाँ हाल्नु न
होइन, उसो पनि खान्छ नि।
फेरि खानु नि त।
यो पनि तातो छ है,
बाबुलाई, यहाँ हो क्या
ए
यो त्यसमा तातो
हस्, thank you भाउजू। ल चिया, नेपाली चिया।
माथि दिनु है।
हाम्रो बसेर चिया खाने कार्यक्रम भइरहेछ अहिले। चट्ट यो समुद्र पनि होइन, यो पोखरीको छेउमा बसेर।
नम्की बिस खाने हो,
खानु मिल्दैन नि,
तिमी के खान्छौ त?
नम्की खानु मिल्छ कि?
त्यो नि मिल्दैन।
बासी अरे नुन नखाने
नुन हाल्यो नि अझै।
ए नुन हाल्नु, नुन त तातो
कस्तो लाग्यो त ठाउँ?
राम्रो लाग्यो।
हामी त राम्रो ठाउँमा ल्याउँछौँ नि, तिमीले पो लान्छौ, कस्तो ठाउँमा लान्छौ नि?
गुगलबाट खोजे होइन,
कहाँ लिएर गएको भन्दै?
ठाउँको नाम थाहा, गुगलबाट लिएर गयो खोजेर। त्यहाँ चाहिँ पुरा ठुलो ताल यस्तै हरियाली थियो क्या, गएको तालै सुक्यो।
ताल सुक्यो होइन क्या, ऊ त्यस्तो झाडीले ताल भरिया के, खैरो छ नि यो यस्तै तालै छैन क्या। अरू यी घुम्यो होइन, फाल्टोमा ताल रहेछ, त्यो फाल्टोको तार त यस्तैले पुर्दिएको यो झारले क्या। ए जङ्गलको अनि माथि चढेर जङ्गलको टुप्पामा बसेर चिया कामी कामी चिया खाएर आएको। अनि लिएर गएको चिया खाने पनि ठाउँ बस्ने ठाउँ नपायो क्या हामीले। अनि कामी कामी त्यो चिया खाएर अनि फर्क्यो हामी। खाजा लिएर गएको खाजा राम्रोसँग खानु नपायो क्या।
बिस खाने हो,
हिँडेछ हिँडेछ न बाटो गतिलो त्यस्तो
बिस खाने।
उस जाडो महिनामा
ठाउँमा। अस्ति भर्खर
अस्ति भर्खर कुरा
वाकमा हिँड्नुपर्छ भनेर मलाई हिँडाल्न लिएर गयो वाकमा,
ए
वाकमा हिँडेको भन्ने वाकको बाटो कसो थियो
धन्य वाक हिँड बाटो देखेर,
के अरे वाकमा हिँडेको धन्य वाक भएन।
बाटो देखेर के अरे घोडाको गु मात्रै छ बाटो विवाहले यसो गर्दै हिँड्छ।
कस्तो छ साँच्चै तिनीहरूको?
भैँसी त्यो भैँसी गाईको जस्तै
आए दुईटा नव जोडी।
बिचरा।
दुईटा दुईटा रहेछ
यसमा चाहिँ भालेको पोथीको
यसमा भाले चाहिँ ऊ त पातलो चाहिँ भाले होला, मोटो चाहिँ पछि होला।
छैन खानेकुरा।
होइन दिन मिल्दैन, नदिनु, दिन पाइँदैन।
मान्छे के हुने, मान्छे के हुने, एउटा लु के हुन्न, लु के एउटा बिस्कुट आधा भात देऊ।
होइन छोडिदियो, नदियो कि मैले भिडियो क्यान्सल गरेँ।
मान्छे देखेरै आएका छन्
खुवायो कि त खानेकुरा?
कसले पट्याउनु खोज्यो होला नि त।
अँ त्यस्तो बाटो हुँदो रहेछ, यिनीहरूले पनि माया गर्दो रहेछ कि आफूले नखाएर खान दिने।
हो यिनीहरूको नि हुन्छ नि, हो यिनीहरूको नि हुन्छ क्या त्यस्तो।
ऊ खान्न क्या त्यसले, बल्ल बल्ल खायो त्यो।
खान्छ उसले खान त।
यसलाई सन्चो छैन होला क्या सायद।
बिरामी छ कि दबाई दिनुपर्छ क्या हो?
यसले छोड्यो के सायद, यसलाई त्यो टेस्ट मन परेन के, ती ऊ छोडिदियो कि ती।
श्रीषाले के गरिछौ ए श्रीषा?
हेर्छ।
के त्यसलाई हेलो खिचा ए हेलो।
तिमीलाई स्विमिङ गर्न आउँछ लक्ष्मी?
यिनीहरूलाई हिँड्दा कति राम्रो लाग्छ होला भन्छन् होला।
हाम्रो चिया खाने कार्यक्रम सकियो। अब चिया खाने कार्यक्रम सकेर हामी अब यहाँदेखि
म बरु कतै बसेर नानीलाई ठाउँमा बसेको
फेरि अब हिँड्दैछौँ। हजुर हुन्छ,
उता बसेको ठाउँ चाहिँ तपाईँहरू घुम्दै गर्नु, कता निस्किने भन्नु न, म एकछिन आउनु, एकछिन आउँछु।
हुन्छ अहिले जाउँला नि। यहाँबाट हामी जाँदैछौँ अब
आऊ होस्, ए हेर्न हाम्रो बुद्धि, त्यो चाहिँ हामी खाँदा नानीलाई पनि खुवाइदिनुपर्छ नि हामीलाई।
अगाडि।
कता केटाहरू कस्तो राम्रो जस्तो लाग्यो तर मलाई है। ढेँडो खानुहुन्न क्या न लक्ष्मीले?
खै
गर्मी हो नि ढेँडो।
गर्मी चाहिँ गर्मी हो। ल ल ल ल ल ल ल ल। यहाँ डुङ्गाहरू राखेको रहेछ। यसरी डुङ्गा पनि यहाँ डुङ्गा पनि चलाउन मिल्दो रहेछ। यहाँ देखियो यो डुङ्गाहरू हुन्। तर कस्तो खालको डुङ्गा हो भन्ने कुरा हो। यो घोप्टाएर राखेका छन् यहाँ। यो बस्न मिल्ने चाहिँ हो, किनकि त्यहाँ पनि एउटा यता बस्न मिल्ने, त्यहाँ पनि बस्न मिल्ने, यो दुईजनाको लागि बनाइएको रहेछ। चारवटा यता चारवटा उता, आठवटा डुङ्गा रहेछ नि। र यो नदी जस्तोमा डुङ्गा लिएर पनि हिँड्ने रहेछन्।
जान मिल्छ होला सायद यहाँ। उहाँ हाँसहरू आउँदैछन्, हाँसहरू आउँदैछन् उहाँ। यो पुल यो यस्तो छ। यहाँ चाउचाउ खाने कार्यक्रम भइरहेछ।
जङ्गलै छ यता चाहिँ, केही पनि छैन।
यताको अब त यता केही पनि छैन।
उपाय के पनि छैन, जङ्गलै हो।
अब त्यो फोटो खिचे पार हो पुलमा, त्यो पनि एकचोटि एक झलक यहाँ जाउँ, हेरौँ के रहेछ भन्ने कुरा। यसो सम्म कहाँ जानु लाग्यो हो? धेरै पर नजाऊ, जान मिल्दैन, त्यहाँ जङ्गल छ, अब जान मिल्दैन है। ओके रिवान्स आऊ, जाने होइन।
यहाँ के हो?
यहाँ यस्तो देखियो है,
के छ?
त्यहाँ जङ्गल छ, केही छैन अब अरू।
सँगै भएको के हो?
स्कोप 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 छ।
हजुर, स्कोप भएको के हो?
जङ्गल,
सँगै भएको के हो?
जङ्गल भनेको धेरै रुखहरू भएको ठाउँलाई जङ्गल भन्छ, बुझ्यौ? रुखै रुख भएको। कस्तो लाग्छ तिमीलाई अनुज प्रकृतिमा डुबुल्की मार्दा?
रमाउँदाखेरि हो, धेरै राम्रो, धेरैभन्दा धेरै धेरै राम्रो।
आनन्दमय भएको छ होइन?
कहिले यस्तो लाग्छ कि चट्ट दरी ल्याएर होइन, दरी के गुन्द्री हुन्छ नि त, ल्याएर चट्ट दोछाएर मस्त सुत्न जस्तो आनन्द कि त्यो आनन्द हुन्छ नि।
के लिएर आएर? अँ हो
अब यो के हो फेरि?
यो चाहिँ भाइकिङ बेलामा यहाँको बारेमा लेखे होला सायद।
सिङ्गल काठ होला यो।
एउटा काठबाट बनाएको होला होइन। यो चाहिँ भाइकिङ एराको बेलामा यहाँको सैनिकहरूले लगाउने हेलमेट, अथवा अब यो चाहिँ के भन्छ त्यो सेनापति, यो सेनापति होला, अब यो चाहिँ सेना होला।
फोटो खिचौँ न एउटा। एउटा
यो भाइकिङ बेलामा चाहिँ को बेला होला।
ल अब यो त
यता पनि छ, तर यो चाहिँ काठ कुहिसकेको रहेछ। यसरी रुखलाई काटेर रुखबाट पनि यसरी चाहिँ मूर्ति बनाएर राखेको रहेछ। यो चाहिँ फुसफुस गइसकेछ, यो पुरानो भएर यो गइसकेछ।
पुरानो भएछ है। ए सो गर्दै देखाउँदो रहेछ क्या हो।
यो भाइकिङको हो यार। ए यहाँ त यस्तो पो रहेछ त।
ल
अनि यहाँ चाहिँ के कार्यक्रमहरू हुँदो रहेछ जस्तो लाग्यो।
कति वर्ष पुरानो होला यहाँ
यो अहिले यसबारेमा हामीले हेर्नुपर्छ।
2002मा हो कि बनेको।
यो 2002 को होइन यो।
यो पुरानै होला यो, किनभने यो धेरै गइसकेको रहेछ होइन।
ए
यिनैको बनाएको होला कि त्यो? यही हो, सेम हो,
यिनीको लागि नयाँ बनाइदियो। अँ
हजुर
सेम यही हो कि नयाँ बनाएको त्यो?
यो सामान न, यो सामान
अनुहार हेर्नु न।
किन
हेर्नु भनेको
विवांश त्यो फाल लाग्छ आँखामा, अहिले आँखामा लाग्छ नि अहिले।
सेम उतापट्टिको यो हेर्नु त, सेम हो नाकामा।
त्यो पनि हुनसक्छ।
हुन त्यसैको लागि
यो भेटेर त्यो त बनाइदियो हो क्या
समु त्यो सक्दिनौ तिमीले, नगर छोरी, त्यो सकिँदैन।
पुरानो भएर। अनुहार त्यस्तो छ कि हेर्नु न।
होइन
हजुर
प्रोग्राम हुनु
जिम गर्ने ठाउँ।
केही कार्यक्रम गर्ने होला नि यहाँ, त्यस्तै लाग्यो। श्रीषा ए आज दुःख दिएँ होइन, आज ट्रली भुलियो नानीको ट्रली ल्याइएन।
हो, त्यस्तै हुन्छ। अब अर्को समयमा
यो चाहिँ के रहेछ, टिकट काट्ने ठाउँ हो या के हो? यहाँ के राखे होला अथवा यहाँ बस्ने। या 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 यहाँ चाहिँ यसरी पिकनिक खाने ठाउँ बनाएको छ सबैलाई। ए ओके, यहाँ बसेर ग्रिल गर्ने, पार्टी गर्ने ठाउँ रहेछ कुसुम। यो चाहिँ त्यहीँ रहेछ, पार्टी गर्ने, रमाइलो गर्ने, प्रोग्राम गर्ने।
यो ठुलो ग्रुपहरूलाई क्या आउँछ।
हेलो
यहाँ चाहिँ नगरपालिकाले यसरी यो सबै चाहिँ नगरपालिकाले लगानी लगाएको हो। यसरी लगानी लगाएर यहाँको जनताहरूलाई। फला त खै कस्तो रहेछ हेर मित्र, धन्यवाद।
कति भारी हो,
भारी हुन्छ नि त्यो फलाम हो नि।
ढाकिदिने होला नि
यसरी कोइला आफै लिएर आएर यहाँ चाहिँ मासु सासु पोल्ने, अब के के खान मन लागेको छ त्यो कुरा पोल्ने ओर्ने यताउति गर्नलाई
राम्रो है।
त्यो दुइटा फालो पर्छ।
यहाँको नगरपालिकाले चाहिँ, यहाँको सरकारले त्यसरी व्यवस्थापन गरिदिन्छ जनताहरूलाई। यहाँ पनि छ एउटा, त्यहाँ एउटा भयो, अब उहाँ पनि एउटा छ, ऊ त्यहाँ अर्को छ, यहाँ भइहाल्यो, यता छ यहाँ है। अब सबै कुराहरू चाहिँ बस्नको लागि कुर्सी सुर्सीहरू सबै बनाइदिएको, अब फोहोरहरू पनि फाल्नको लागि यहाँ यसरी बनाइदिएको छ, यी प्लास्टिक राखेर यसरी व्यवस्थित छ। यहाँ फोहोर जम्मा भएको छैन, ए फोहोर जम्मा भएको छैन। यो सायद दिनदिनै सफा हुन्छ होला, यो काम गर्ने मान्छे नि खटाइरहेको हुन्छ, त्यस्तो देखियो। रमाइलो ठाउँ रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ कुनै ठुलै प्रोग्राम गर्नु पऱ्यो भने यहाँ आएर लगभग यहाँ चाहिँ 100-200 जनाको सेरोफेरोमा मान्छेहरूलाई निम्तो गरेर चाहिँ कार्यक्रम गरियो भने यहाँ चाहिँ सफल हुने रहेछ कार्यक्रम। ए भारी जो रहेछ, भारी जो रहेछ। हजुर भन्नुहोस् के भन्नुभयो?
मैले होइन कुसुमले।
ए ए ल, आजको हाम्रो यात्रा घुमघाम पनि लगभग सकिने सकिने अवस्थामा छ। रमाइलो मौसम, घमाइलो मौसम। अनि यो प्राय डेनमार्कमा जहाँ पनि झन्डाहरू चाहिँ यसरी फहराइन्छ, यसरी चाहिँ फरक तरिकाले झन्डा चाहिँ राख्छन् यहाँ चाहिँ, यस्तो खालको छ। यसरी चाहिँ राखेर राख्ने गरिन्छ। अब गयो यार, श्रीसा बाबा छोरी होइन, अब हामी निस्किन लागेको यहाँबाट होइन। समु दिवांश ल आऊ आऊ छिटो। यहाँबाट हामी निस्किँदैछौँ पार्किङ। अब यहाँबाट हामी श्रीसा, ए श्रीसा के छ, के छ श्रीसाको खबर? के छ? हामी कहाँ आएको श्रीसा छोरी, हामी कहाँ आएको ल भन, कता आएको ल भन। ए यहाँ छ टोइलेट, शौचालय यहाँ छ, उनीहरू उतातिर त्यहाँ गए है। हजुर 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 हजुर। ल आजको यो पार्कको घुमघाम पनि सकियो। चर्पी यहाँ रहेछ शौचालय होइन छोरी, होइन श्रीसा, ए छोरी। यसै पार्कमा पनि यहाँ शौचालयहरू काठको शौचालय बनाएर राखिदिएछ, मान्छेहरू चाहिँ बाहिर दिसा पिसाब नगर्नु भन्नको लागि। हजुर अँ यहीँ रहेछ।
पिसा पनि ठाउँ त्यहाँ
अब उता यो चाहिँ अपाङ्ग मैत्री रहेछ।
उतापट्टि रहेछ।
अँ यसरी चार्ज गर्नलाई पनि बाहिरै प्लग राखिदिएको, यसरी चाहिँ व्यवस्था चाहिँ रहेछ यहाँ यस्तो खालको। ल गाईहरू हिँड्दैछन् होइन त छोरी। ल यो उड्ने हाँस हो, यो उड्छ, यो हाँस चाहिँ बुर्र उड्छ। त्यहाँ पर सेतो मूर्ति राखेको रहेछ, के को मूर्ति हो त्यो थाहा भएन। जस एउटा मूर्ति चाहिँ छ यहाँ, के को मूर्ति थाहा भएन चाहिँ। हजुर तर यो रातो रुख पनि ठुलै हुँदो रहेछ नि है, हेर न कति ठुलो छ नि।
कता
ठुलो हुँदो रहेछ हेर न। हामी बाटोमा सानो सानो देख्थ्यौँ होइन, तर यो बुढो हुँदै गए पछाडि तलतिर हरियो माथि रातो हुँदो रहेछ कि हेर न।
त्यस्तो हो र
ओ हेर न, यहीँतिर नि देखा त, फेरि यहाँ फेरि त्यो छैन, त्यहाँ फरक देखियो। के के हो?
एउटैपट्टि
अँ यो बुढो ठुलो रहेछ, बुढो बुढो रहेछ यो ठुलो।
अघि हामी अब उतापट्टि होइन
कताबाट?
होइन त्यो होइन हाम्रो साइडको
पार्किङ गरेको त्यहाँ हो।
तर हामी यहाँ यता आएको तिमीले भन्थ्यौ त्यस बाघ भयो भने यस्तो हुन्छ।
हामी आएको त्यहाँ हो।
बाबा, हामी हात।
हजुर, हाइड एन्ड सिक मिल्दैन यहाँ खेल्न जङ्गलमा।
कस्तो ठुलो छ न यहाँ।
यति भन्दै अब आजको कार्यक्रम हाम्रो यही समापन गर्न चाहन्छौँ। फेरि अर्को भिडियोमा पुनः आउनेछौँ, नयाँ ठाउँ नयाँ रमाइलोको साथ। आजको लागि बिदा दिनुहोस्। हवस् त नमस्कार। ल आउनुहोस्, अब अन्तिममा बिदाई गरिदियो तिमीले।
बाबाई। यो साझ रमाइलो भयो, नसोचेको ठाउँमा आइयो,
रमाइलो भयो अनि फेरि अब अर्कोपल्ट
फेरि अर्को ठाउँमा नयाँ तरिकाले।
भोलि जो आउनु पनि सकिन्छ होइन, भोलि तिम्रो काम छ फेरि।
भोलि काम छ, भोलि काम जानु।
त्यही त नि। ल हस् त नमस्कार।